त्यो म्युट गरिदिइहाल्नु माताजी, जान्नुहुन्छ भने घरको कोही नानीहरूलाई।
मेबी रेकर्डै हुन्छ।
ओम सद्गुरुदेव भगवान की जय। ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनोहरि। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वसुदेवं सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ॐ सद्गुरुदेव भगवान की जय। प्रज्ञा पुरुष ओम श्री आनंद प्रभु की जय। वक्तावर भगवान की जय। ओम आनन्दम, ओम आनन्दम, ओम। ओम स्वबोध परमो धर्म, स्वबोध परमो धर्म। स्वयंलाई बोध गर्नु नै सबैभन्दा ठुलो धर्म हो, परको धर्म, पर तथा प्रकृतिदेखि पर रहेको जो धर्म तत्व हो, जो ईश्वर हो, जो आत्मा हो, त्यही तत्त्वलाई बोध गर्नु, स्वयंलाई बोध गर्नु, स्वयंभन्दा शरीरलाई नभएर स्वरूपलाई बोध गर्नु सबैभन्दा ठुलो धर्म हो, परम धर्म। यो सबै शरीरमा, सृष्टिका सबै मानवमा एकदमै अलिकति पनि भिन्न नभई छ। यही स्वबोध सन्देश सबैमा पुगोस् भन्ने भावना लिएर समस्त सृष्टिका सबै मानिसहरूमा यो स्वबोध सन्देश पुगोस् भन्ने भावना। त के हो त स्वबोध सन्देश भन्दाखेरि स्वतत्व र बोध तत्व दुईटा मिलेर स्वबोध भएको हो। स्वतत्व कस्तो छ? बोध स्वरूप छ। त त्यो स्वतत्व कहाँ छैन र? सबैको शरीरमा छ र त्यो आत्मा चैतन्य स्वरूप तत्व हो। त त्यसलाई तपाईँ हामी सबैले जानौँ। यो शरीरमा त्यो तत्व नभई शरीर भएको र नभएको एउटै हुन्छ। त्यसै कारण यो स्वबोध सन्देश सबैमा पुगोस् भन्ने अभिप्रायले यी कुराहरू यहाँ उपस्थित जनहरू, भक्तजनहरू या सबै भक्त परिवार, संसारका सबै मानव परिवार, हामी सबैको शरीरमा एउटै तत्व भएको कारणले हामी यसलाई जानौँ, बुझौँ। यो कुनै पनि धर्म, सम्प्रदाय, जात जाति आदि केही पनि नभएर मात्र विशुद्ध मानव शरीरमा रहेको तत्त्वको विश्लेषण हो यहाँ। त हामी त्यही कुरा अगाडि बढाउँदछौँ। त सबै धर्मावलम्बी, सबै जात जाति, सबै कुनै पनि भेद नगरिकन या यो तत्त्वमा कुनै न सामूहिक या न एकान्तिक न यो सबै मानव जातिमा रहेको धर्म तत्त्व हो, त्यसको कुरा गर्दछौँ हामी। यो यथार्थ ज्ञान हो, यो कथा होइन या कुनै के अरे विभेद या छुट्याएर बुझ्ने कुरा होइन। यो सबै समग्र मानव परिवारले समष्टि रूपमा सबैले बुझ्ने कुरा हो, समग्रतालाई जान्ने कुरा हो। भगवानको यो सारा सृष्टि उसको समग्रतालाई बुझ्ने कुरा हो। तपाईँ हामी त्यो भगवान्लाई जुन नाम दियौँ, ईश्वर दियौँ, अल्लाह दियौँ, जे दियौँ, तर यो चिजलाई बुझौँ भन्ने हो। त्यसलाई यीशु भनौँ, अल्लाह भनौँ, बुद्ध भनौँ, ईश्वर भनौँ, परमेश्वर भनौँ, जे भनौँ, तर त्यो तत्त्व त एउटै छ। उसलाई नाम रूपमा अनेक नामहरू दिएको छ, तर जो परमार्थ तत्त्व स्वरूप तत्त्व हो त्यो त एउटै छ हामी सबैभित्र। र त्यसले गर्दा तपाईँ हामी एकदमै सबै शान्त चित्त भएर यहाँ उपस्थित मात्रै सबै भक्तजनलाई नभएर सृष्टिका सबै सबै मानव जाति, सर्व सज्जन वृन्दहरूमा, सबै मानव जातिमा यो निवेदन हो। र उहाँहरू सबैलाई यो पदम ढकालको तर्फबाट स्वबोध सन्देश प्रवाह गर्दै ओम आनन्दम भन्न चाहन्छु। सहृदयबाट सबैलाई ओम आनन्दम, ओम आनन्द, ओम आनन्द। त हामी हिजो संसारको कारागृह, यो कारागारभित्र जो जेलभित्र रहेका, हामी संसार रूपी जेलभित्र रहेका भन्नुको अर्थ यो हामी जो जहाँ संसारमा छौँ यो संसारबाट पार हुन चाहनेले त के गर्नुपर्छ भन्ने कुरा आएको थियो भने त्यसको म हिजोकै एउटा श्लोक दोहोऱ्याउँछु जो विवेक चूडामणि अन्तर्गत 273 श्लोकमा। त हिजो हामीले के सुनेका थियौँ भन्दाखेरि संस्कार कारगृह मोक्षमिच्छु रयोमयं पादनिबद्ध शृङ्खलम् वदन्ति तज्ञा पटुवासनात्रयं युष्माद्विमुक्त समुपैति मुक्तिम भन्ने जो श्लोक थियो, त यो संस्कृत श्लोक। त यसको अर्थमा हामीले हिजो के पढेको थियौँ, म छोटो शब्द हिजोको दोहोऱ्याउँछु। त संसार रूप कारागार से मुक्त होने की इच्छा वाले पुरुष के लिए ब्रह्माज्ञ पुरुष इस तीव्र वासनात्रय को पैरों में पड़ी हुई लोहे की बेड़ी बतलाते हैं। त तपाईँ हाम्रो यो त्रय मोह, त्रय वासना के हो भन्दाखेरि त एउटा चाहिँ लोक वासना, ल लोक वासना, अर्को शास्त्र वासना। शास्त्रमा हामी कति अल्मलिन्छौँ, पढ्दैमा हुन्छ भन्ने भावनाले हामी नबुझी संस्कृतका सबै हाम्रा पौराणिक वैदिक शास्त्रहरू सबै संस्कृतमा छन्। त संस्कृतको अर्थ नबुझी हामी वेद पनि पाठ गरिरहेको हुन्छौँ, भागवत पनि पाठ गरिरहेको हुन्छौँ, गीता पनि पाठ पढी मात्रै रहेको हुन्छ। पाठ गर्नुको अर्थ पढी त रहन्छौँ, अर्थ बुझेको छैन, त्यसमा कति मोहित भएका छौँ, तर त्यसले भन्न खोजेको कुरा कहिले खोजेको छैन। त्यहाँ त शब्द मात्रै छ शास्त्रमा। शास्त्र नपढ्नु होइन, पढ्नु, तर त्यसले भनेको कुरा त खोज्नु पर्यो नि। त्यहाँ शास्त्रमा के छ? मन्त्र छन्, अनि अराएको छ, अनि मन्त्रको पनि अर्थ छ, शब्दले बताएका शब्दको पनि अर्थ छ, अनि काम गर्नुपर्छ। त्यहाँ चाहिँ शास्त्रमा उपायहरू बताएको छ, सिकाएको छ, अराएको छ, अनि उपायहरू बताएको छ, के गर्दा के उपाय अपनाउने हो त्यो छ। अनि मन्त्रहरू सिद्धि गरेपछि मन्त्रद्वारा के हुन्छ, मन्त्रको पनि अर्थ हुन्छ। त त्यो सबै तपाईँ हामीहरूले पाठ मात्रै गरिरह्यौँ भने त्यही हो शास्त्र वासना, शास्त्र मोह। त त्यो तपाईँ हामी त्यो शास्त्र मोहमा अनि देहरूपी वासना या देह मोह र संसार मोह या सांसारिक वासना, यो त्रय वासना, त्रय मोह, यो तीनवटा मोहबाट मुक्त नभए, यो बेडी नकाटी, यो तपाईँ हाम्रो यो के अरे नेल, तपाईँ हाम्रो बेडीलाई के भन्छ हाम्रो नेपालीमा नेल या हातकडी भन्छौँ नि, हातकडी नेल भन्ने शब्द, यो बेडी भन्ने शब्द यहाँ हिन्दीमा त्यसैलाई भनेको। त यो त बेडी हो, यो पैरों में पड़ी हुई लोहे की बेडी बतलाते यो तीनवटा। त त्यो तपाईँ हामी नखोलेसम्म, त्यो नकाटेसम्म आफ्नै प्रयत्नले काट्नु पर्यो। गुरु रूपी ज्ञानद्वारा या शास्त्रको ज्ञानद्वारा त्यसलाई जीवनमा उतारेर त्यसका शब्दहरूले बताएको कुरा शरीरमै खोजेर शरीरमा भएको आफ्नो मनमा भएका वासनाहरू शरीर रूपमा अभिमान भइरहेको हुन्छ हामीलाई, त्यो वासना, म शरीर हुँ, म यो जात हुँ, म यो थर हुँ, म यो गोत्र हुँ, म यो ओहदाको हुँ, म यो उपाधिको हुँ, यस्तो यो सबै तपाईँ हाम्रो के हो? यो देह मोह हो, देह वासना हो। त शास्त्र वासना नजानिकन पढिरहनु, पढ्न जान्यो भन्दैमा त पढिँदैन। तपाईँ हामीहरूले पढ्नु एउटा कुरा हो, त्यसले बताएको चिज खोज्न त शास्त्रमा छैन वस्तु। वस्तु तत्त्व त ईश्वर भने पनि तपाईँ हाम्रै शरीरमा छ, अहिले नै यसै क्षण, यसै पल, यसै निमेष। आत्मा भने पनि यसै क्षण, यसै पल, यसै निमेष, यसै समय शरीरमै छ। अनि त भगवानको यो सारा सृष्टिलाई सञ्चालन गर्ने भगवानको शक्ति, जो योगमाया शक्ति भन्छ, काहीँ काहीँ शक्ति भन्छ, त त्यो तपाईँ हाम्रो शरीरमा अहिले नै छ। यो तीनवटा सनातन हो, यो कहिले पनि देखिँदैन, कहिले पनि बनिँदैन, कहिले पनि मासिँदैन, अहिले छ यसै क्षण। तपाईँ हामीले यो शास्त्र पढेर यसलाई शरीरमा कसरी खोजेर भेट्ने हो, त्यो तपाईँ हामीले आफै भेट्नुपर्छ। भेटिन्छ, सबैले भेटिन्छ, जानिन्छ, आँखाले देखिँदैन, समाउन सकिँदैन यो चिज। यो छ र नै तपाईँ हामीहरूलाई शरीरको अनुभूति भइरहेको छ, इन्द्रियको अनुभूति भइरहेको छ, आफ्नो पराएको अनुभूति भइरहेको छ, यो वस्तु यो हो भन्ने अनुभूति भइरहेको छ। कसको कारणले? त्यही तत्त्वका कारणले, जो सनातन तत्त्वको कारणले। तपाईँको त्यो जो स्वरूप पनि सनातन हो, यो शरीर सनातन होइन, यो त नाशवान हो, यो त चलायमान छ, यो अटल छैन। तपाईँको त तपाईँ हो जो तत्त्व हो त्यो त अटल छ, सनातन छ, साथ त सदा सदातन पनि छ, सदा रहिरहन्छ, सदा कहिले पनि नासिँदैन। तपाईँ हामी त्यो तत्त्वलाई जान्न त संसारका सबै मानव जाति जे जेमा हामी विचारद्वारा बाँडिएका भए तापनि तपाईँ हामी जो जो सम्प्रदायमा छौँ, जो जातिपातीमा बाँटिएका छौँ, जो धर्म सम्प्रदाय मत मतान्तरमा बाँटिएका छौँ, तर त्यो चिज त कहिले पनि बाँटिँदैन, त्यो त कहिले पनि एक रस रहन्छ। त्यसको न जात जाति, न धर्म, न सम्प्रदाय, न जन्म, न मृत्यु, न भोक, न तिर्खा, न निद्रा, न ओर, न पर, न तल, न माथि, यो यस्तो चिज तपाईँ हाम्रो शरीरमै छ। न सानो छ, न ठुलो छ, न आफ्नो छ, न परायो छ। यो त्यस्तो चिज तपाईँ हामी सबैको शरीरमा छ। त त्यो शरीर अलग छ, त त्यो अलग छ। एउटै शरीरमा मुछिएर बसेको जस्तो पानी र दुध मिसिँदा एकै ठाउँ तरल तरल, दुइटै तरल पदार्थ हो। त दुध त दुधै हो, दुधको रङ्ग त्यहीँ देखिरहेको हुन्छ। पानीमा पानी सङ्लो, पानी जस्तो सङ्लो भएर बसेको हुँदैन, त्यहाँ उसको आफ्नै अस्तित्व छ। त्यहाँ दुइटैको अस्तित्व एकै ठाउँ मिले तापनि दुध दुधै हो, पानी हाँसलाई दियो, पानी हाँसलाई दियो भने दुध र पानी मिसाएको पानी दुध दुध खाइदिन्छ भन्ने तपाईँ हामीहरूले जानेको सुनेका छौँ नि हंस। त त्यो हाँसले जस्तै तपाईँ हामी यो शरीरमा छुट्याएर बुझ्नुपर्ने हुन्छ दुईटा तत्त्व। एउटा कहिले पनि नजन्मिने, कहिले पनि नमर्ने तत्त्व यसै शरीरमा छ अहिले नै। त एउटा चाहिँ सदा मरिरहेको छ, कति बेलादेखि? थपक्क आमाको कोखबाट भुइँमा झरेदेखि। त तपाईँ हामीहरू त्यो चिजलाई छुट्याएर जान्नु पर्यो। सबैले जान्न सकिन्छ, सबै संसारका सबै मानवले जान्न सकिन्छ, तर प्रयत्न गर्नु पर्यो। यो न पढेर जानिन्छ, न पढाएर जानिन्छ, न सुनेर जानिन्छ, न सुनाएर जानिन्छ, यो त खोजेर भेटिन्छ। आँखाले देखिन्न, हातले समाइँदैन, तर जानिन्छ सबले। तर कति बेला? सारा ममता फ्याँकेपछि। यहाँ के भन्दैछ? त्रयमोह। त्रयमोह त्यो तीनवटा मोह, लोकमोह, लोक वासना, शास्त्र वासना, शास्त्र मोह भनिरहेको छ यहाँ। त अर्को देह वासना, त देहको पनि वासना हुन्छ हाम्रो। त त्यो यो तिनैवटा जबसम्म हामी फ्याँक्दैनौँ या त्योबाट मुक्त हुँदैनौँ आजै यो जन्म शरीर रहँदा रहँदै, तब त कहिले पनि हामी मुक्त हुँदैनौँ। फेरि अर्को यस्तै शरीर आएर शरीरमा कुनै जन्ममा प्रवेश गरेर फेरि त्यो जन्ममा पनि त्यो शरीरमै सीमित भयो। फेरि पनि उसले त्यो दिन पनि त्यो जन्ममा पनि उसले खोजेन भने यस्ता कैयौँ कल्पै बित्लान्, तर शरीरलाई म हुँ भनिन्जेल त यो कुरा जानिँदैन, किनभने यो शरीरदेखि सदा छुट्टा चिज हो। मरिगए यो शरीरलाई जति नै म भनौँ हुँदैन। तपाईँ हामी जानौँ नजानौँ, तर शरीरलाई म मानिन्जेल यहाँ बताइसक्यो कि यो देहको वासना, तपाईँ हाम्रो देह वासना तपाईँ हामीले त्याग्नुपर्छ। देह वासना, शास्त्र वासना र लोक वासना, यो तीनवटा तपाईँ हामीहरूले फ्याँक्नुपर्छ। यो तीनवटा वासना के हो? तपाईँ हाम्रो बेडी हो, बेडी, संसारमा बाँधिराख्ने बेडी, संसारी बन्धनमा बाँधिराख्ने बेडी हो। तपाईँ हामीहरूले गुरु ज्ञानद्वारा या शास्त्रको ज्ञानद्वारा जान्ने गुरु चाहियो। तपाईँ हामीहरूले विद्वान पढेको देखेर गुरु मानेर हुँदैन। तपाईँ हामीहरूले पढेकाले पढ्न जानेको होला, कुनै एउटा भगवानका अवतारको कुनै बीज मन्त्र दिने हुन्छन् त त्यसले मात्रै त तपाईँ हामीहरूले यो आत्मा तत्त्वलाई कहिले पनि पहिचान गरिँदैन। त्यहाँ त तपाईँ हामीहरूले शरीर नै म फलना भगवानको फलना रूपको फलना सम्प्रदायको यस्तो दीक्षा ल्याएँ, विष्णु दीक्षा अनि कृष्ण दीक्षा त रामको दीक्षा, शिवको दीक्षा, त तपाईँ हामीहरूले विभिन्न देवीको दीक्षा, गणेशको दीक्षा, विभिन्न दीक्षाहरू, सूर्यको दीक्षा, त यस्तो प्रकारले दीक्षा त लिन्छौँ, मन्त्र त लिन्छौँ, तर तपाईँ हामीलाई थाहा हुँदैन जप्नेवाला को हो, जपेको मन्त्रको अर्थ बोध गर्नेवाला को हो, के हो यो शरीर, के हो इन्द्रिय, के हुन् अन्तःकरण के हो, यो सबै ज्ञान हुँदैन तपाईँ हामीहरूलाई। त्यसले कि तपाईँहरूले गर्नुभयो, कति लिनुभयो होला नि दीक्षा, बोध गर्नुभयो, त्यो चिज खोज्नुभयो, खोज्न सिकाए, तपाईँ हामीहरूले सिक्नुपर्छ। त्यस्तो गुरु जान्ने गुरु खोज्नुपर्छ कि आत्मा तत्त्वलाई पूर्णतया जानेको व्यक्ति, उसलाई आत्मा ज्ञान मात्रै भन्ने र मन्त्र यो जप आत्मा ज्ञान यही हो भनेर हुँदैन। तपाईँ हामीहरूले आत्मा तत्त्वको ज्ञान गर्नुको लागि आत्मा कस्तो छ, उसको कार्य प्रणाली के हो, उसको जिम्मेवारी के हो, ड्युटी के हो, उसले के गर्छ, कस्तो छ, ऊ कसरी रहेको छ, अनि उसको केन्द्र स्वरूप परमात्मा कस्तो छ, कसरी रहेको छ, यसै शरीरमा छ भने तपाईँ हामी गीता पढ्छौँ होइन, 15 अध्याय गीतामा एउटै गुणमा दुईटा छ। यो भागवतमा पनि कति लेखेको छ यसको विषय। तपाईँ हामीहरूले यहाँ वेदान्त पनि पढ्यौँ, तपाईँ हामीहरूले उपनिषदहरू कति पढ्यौँ, त सबै शास्त्रमा छ, यो विवेक चूडामणिमा पनि छ। त तपाईँ हामीहरूले त्यो तत्त्व त शरीरमा खोजेर नभेटिन्छ। यो कुनै छेत्री, बाहुन, राई, लिम्बू आदि जो काला गोरा जो हामी छालाको रङ्ग छ नि, यो रङ्गमा या हामी पूर्व पश्चिम जहाँ रहेका पनि मानव जाति, चाहे हामी जो कोहीमा बाँटिएका हौँ, त शरीर त हामीहरूले विचारले बाँड्यौँ, तर तपाईँ हाम्रो भित्र तत्त्व त कहिले पनि बाँड्दा बाँडिँदैन। यो शरीर पनि कहाँ बाँडिएको छ र? आँखाको कर्म धर्म बाँडिएको छैन, कानको कर्म धर्म बाँडिएको छैन, मुखको कर्म धर्म बाँडिएको छैन, जिब्राको कर्म धर्म, कुनै सम्प्रदायमा कुनै मत मतान्तरमा यी इन्द्रियका कर्म धर्महरू बाँडिँदैनन्। हामी जति नै हाम्रो विचार बाँडे तापनि यो बाँडिँदैन। शरीरको धर्म कर्म, इन्द्रियका धर्म कर्म, अन्तःकरणको धर्म कर्म, प्राण उपप्राणको धर्म कर्म, शरीरका मुटु, कलेजो, फोक्सो, भुँडी, आन्द्रा, पित्त आदि कुनैको पनि कर्म धर्म बाँडिँदैन। हामी जति नै बाँड्न चाहे पनि यो त प्रकृतिले जो निर्धारण गरेर बनायो बनायो, न यो बाहुन हुन्छ न क्षेत्रीय हुन्छ। यी इन्द्रियका कर्म धर्म, यी इन्द्रियहरू तपाईँ हाम्रो विचारद्वारा अनि संस्कार र विचारद्वारा बाँडिन सक्छ, तर यो शरीरका कर्म धर्म त कहिले पनि बाँडिँदैन। इन्द्रियका कर्म धर्म बाँडिँदैन। यो न इन्द्रियका कर्म धर्म न क्षेत्री हुन्छन्, न बाहुन हुन्छन्, न शूद्र हुन्छन्, न वैश्य हुन्छन्, न अरू कुनै जाति हामीहरूका संसारमा बाँटिएका जाति, यो कुनै पनि बन्दैन। त्यो त जो छ यथावत। हेर्नुहोस्, यही कुरालाई जान्यो भने विश्व धर्म विजयते हुन्छ। तपाईँ हामी विश्वका समस्त मानव जाति एक हुन सक्छौँ। त हाम्रो विभेद या छुट्याउने क्रम कसरी भयो भन्ने कुरा तपाईँ हामीले यहीँबाट जान्नुपर्ने हुन्छ। तपाईँ हामी त अज्ञानतामा जातिपाति धर्म सम्प्रदायमा बाँट्यौँ। त यी तत्त्व त कहिले तपाईँ हाम्रो बाँटाइमा बाँटिँदैन। तपाईँ मानौँ नमानौँ कोही फरक पर्दैन यो चिजहरूलाई। त्यो त जस्ताको तस्तै तपाईँ हामीहरूले बनाउँदा बनिँदैन, बाँड्दा बाँडिँदैन, कर्म धर्म अर्को हुँदै हुँदैन। तपाईँको आँखाको कर्म धर्म एकछिनको लागि तपाईँ बाहुन अरे, अब तपाईँ यता पश्चिमी संसारमा भएका व्यक्तिहरूलाई कतिलाई म्लेच्छ भन्छ, हाम्रो के के छ त तपाईँ हाम्रो झगडे बातहरू। तर होइन, राम्रो याद गरौँ, शान्त चित्तले सोचौँ, हामी मनुष्य हौँ, विशुद्ध मनुष्य शरीर भएर सोचौँ त कस्तो छ यो। तपाईँ हामी कहाँ बाँटिएको छौँ र? तपाईँ हाम्रो विचार मात्रै बाँटियो, बाँटिँदैन यी तत्त्वहरू जो भगवान्ले आफ्नो प्रकृति रूपमा जो स्थापित गर्नुभएको छ, जो कार्य प्रणालीहरू यसमा स्थापित गर्नुभएको छ, जो जिम्मेवारी यी इन्द्रियहरूको जिम्मेवारी, यिनीहरू इन्द्रियका कर्मधर्म, अन्तःकरणको कर्मधर्म, प्राण उपप्राणका कर्मधर्म, नाडी धड्कनका कर्मधर्म, सबै कहिले बाँडिँदैन यो त, कहिल्यै पनि। त भित्रका पनि बाँडिँदैनन्, मुटु कलेजो फोक्सो इन्द्रिय कुनै पनि अन्तःकरणका कुनै यी भित्रका कुनै तत्त्वहरू बाँटिँदैनन्, त्यही त्यही रहन्छन्। हामी जेमा परिणत गर्न खोजे पनि यो परिणत केहीमा पनि हुँदैन, जस्तोको तस्तै रहन्छ। तपाईँ हामी यो हिन्दू मन परेन म क्रिस्चियन हुन्छु, क्रिस्चियन मन परेन म हिन्दू हुन्छु, त्यस्तो कति छ नि त। त तपाईँ हामीहरूले कहाँ बाँटिएको छ र? उसको अङ्ग प्रत्यङ्गका सबै वस्तु तत्त्व कहिले बाँटिँदैन, मात्र उसको विचार परिवर्तन हुन्छ। त उसका विचारहरू यताउता हुन सक्छन्, व्यक्तिको विचार दिनमा कति खेप परिवर्तन हुन्छ, तर तपाईँ हामीहरूले यही विचारद्वारा हामी बाँटिएर एक अर्कामा शत्रुता कायम गरेर हेर्नुहोस्, पहिला शब्द लड्दा लड्दै हात लड्छ, हात लड्दा लड्दै हतियार लड्छ, हतियार लड्दा लड्दै संसार समाप्त हुन्छ। यो तपाईँ हाम्रो विचार लडेको, शरीर लडेको होइन। शरीर विकारमा मर्दछ कि होइन होला? तपाईँ हामी राम्रो याद गरौँ त, तपाईँ हामी कति विभाजित छौँ, हामी कहिले समेटिने? हाम्रो समेटिने त्यहाँ कुरा, यही कुरालाई राम्रो बोध गऱ्यौँ भने हामी समेटिन सक्छौँ, हाम्रो झगडा छैन यहाँ। तपाईँ हामी सबै विशुद्ध मानव हौँ। मानवमा हामीहरू विभिन्न उपाधिहरू, जात जाति, धर्म सम्प्रदाय, ओहदा, आफ्नो विद्याको घमण्डले हामी कता कता बाँडिएका छौँ अनि एकले अर्कोसँग विरोध वैर गर्दछौँ। शास्त्रलाई विभिन्न किसिमका लान्छनाहरू पनि दिन्छौँ। त्यो शास्त्रले बिगारेको छैन तपाईँ हामीहरूलाई, हामी विचारले बिग्रेका हौँ। शास्त्र सत्य छन्, तपाईँ हामीहरूलाई उपदेश कति राम्रो राम्रो गरेको छ, तर हामीहरूले त्यसलाई पढी मात्रै रह्यौँ भने, त्यसले बताएको काम गरेनौँ भने, वस्तु तत्त्व शरीरमा खोजेनौँ भने, ईश्वर शरीरमा, आत्मा शरीरमा, पहिला यो शरीरमै नजाने त अर्को ठाउँ कहीँ पनि जानिँदैन। त जान्ने तत्त्व भएर ईश्वर या आत्मा शरीरमै रहेको छ। त त्यो चिजलाई तपाईँ हामीले खोजेर नभेटिन्जेल यो शरीर नै म हुँ भनिन्जेल कहाँ हुन्छ र? हुँदैन। त्यही कुरा हो यो। त्यो यहाँ वासनात्रय या मोहत्रय, मोह भनौँ यसलाई वासना भनौँ, तपाईँ हाम्रो यही त्रय मोह रूपी बेडी खुस्काउने प्रयास गरौँ। संसारका सबै मानव बन्धुहरूलाई, आत्मीय बन्धुहरूलाई यी स्वबोध सन्देश यही हो, तपाईँ हामीहरूले जान्नुपर्ने। यसै सिलसिलामा हाम्रो कुरा अगाडि बढ्छ। अब त वासनात्रय त्याग से परमात्मा वासना का उदय होता है 3 श्लोकों में। त परमात्मा रूपी तपाईँ हामीहरूमा वासना आउनै पर्छ भने मात्र परमात्मा वासना, अरू चाहना केही नभएर मात्र एउटै चाहना हो, ईश्वरसँग मिलौँ, ईश्वरको अंश ईश्वरमै गएर मिलौँ। यो त पञ्चमहाभूतको अंश हो तपाईँ हाम्रो शरीर, ईश्वरको अंश होइन। ईश्वरको माया स्वरूप पञ्चमहाभूत, यो माया निर्मित यो सारा सृष्टि यो पञ्चमहाभूतद्वारा बनिएको।
त पञ्चमहाभूतद्वारा तत्त्व पनि तपाईँ हामीहरूले सारा मानव जाति मात्रै नभएर सारा प्राणीहरू पञ्चमहाभूतबाटै बनेका छन्। मानवको शरीर जेले बनेको छ, अरू प्राणीहरूमा पनि त्यही तत्त्वद्वारा बनेको छ, कुनै पनि भिन्न तत्त्वले बनेको छैन। तर तपाईँ हामीहरूले छुट्याएर बुझेनौँ भने जानिँदैन कसरी यहाँ पाँचवटा तत्त्व कसरी छन् भने अहिले नै तपाईँ हामीहरूले खोज्यौँ भने यी नै शरीरमै छ, सबैले जान्न सक्छौँ। सबै सृष्टिका मानव जातिले, अरू प्राणीले जान्दैनन्, उनीहरूमा जान्ने त्यो छैन तत्त्व। तत्त्व त छ, हामीमा जो तत्त्व छ त्यही तत्त्व छन् त्यहाँ, तर मानवमा जो क्षमता छ त्यो क्षमतावान तत्त्व यहाँ स्थापित गरिएको छ। त्यही तत्त्व उहाँ रहे तापनि एकदम सानो सानो भागमा छ। त्यसले उनीहरूलाई खालि खान र बाँच्नदेखि अरू केही पनि उनीहरूमा त्यो ज्ञान हुँदैन। तपाईँ हामीहरूलाई चाहिँ त्यस्तो छैन मानव शरीर। मानवमा कर्म गर्न, कर्म समर्पण गर्न, मुक्ति हुन, मोक्ष प्राप्त गर्न, कर्म बन्धनमा जान सबै तपाईँ हामीहरूलाई स्वतन्त्र छोडिदिएको छ। त त्यो स्वतन्त्रतालाई अपनाउँदै कहाँ के गर्दा चाहिँ तपाईँ हाम्रो उद्धार हुन्छ, त्यो काम गर्नुपर्छ। त्यसैलाई त भगवानले गीतामा गरोस् उद्धार आफैले, आफूलाई नगाडोस्, आफै हो आफ्नो शत्रु, मित्र हो आफ्नो मित्र आफै हो, त्यो गीतामा बताइदिएको छ तपाईँ हामीहरूले। त त्यो त काम त तपाईँ हामीहरूले गीता पढेर कहाँ हुन्छ र, काम गऱ्यो भने पो हुन्छ त। काम गर्नु पर्यो, के समर्पण गर्नु पर्यो, कसरी समर्पण गर्नु पर्यो। सर्वधर्मान परित्याज्य, सबै धर्महरूलाई छोडेर मेरो शरणमा पर, अनि तिम्रा सारा पाप तापहरू छुटाएर म मेरो शरणमा लिनेछु। त्यो गीताको 18 अध्यायको 66 श्लोक किन त्यसो भनिरहेको छ? त्यो एउटा मानव कुनै बाहुनलाई भनेको, कुनै एउटा क्षेत्रीलाई भनेको, कुनै एउटा शूद्रलाई भनेको हो र त्यो एउटा कुनै वैश्यलाई भनेको हो र सकल मानव जातिलाई भनेको, विशुद्ध मानव जातिलाई, विशुद्ध मानव। त्यहाँ जुनै कुनै पनि उपाधिहरू, जात जाति, धर्म सम्प्रदाय, छालाको रङ्गलाई कुनै बदलेर बताएको छैन, पूर्वी पश्चिमी बनाएर बताएको छैन। वेद त यो सारा सृष्टिको संविधान हो। सृष्टिका सबै त्यहाँभित्रै सबै हिरण्य गर्भदेखि यता नारायण, ब्रह्मा, विष्णु, शिव सबै त्यही वेदभित्र। उनीहरूले वेदलाई कहिले पनि उल्लङ्घन गरेको छैन। न संवत्सरले, न तिथिले, न बारले, न नक्षत्रले, न के अरे पशुले, न प्राणी, अरू प्राणीहरूले मात्र उल्लङ्घन गरेको छैन, मानवले गरेको छ वेदको नीतिलाई। जो आर्टिकलहरूको कुरा मानेको छैन, न्याय हो त्यो त, कानुन हो। तपाईँ हामीहरूले वेदका ऋचाहरू कानुन हो, सृष्टिको सबै संविधान हो। त्यहाँ सबै नीति लेखेको छ, धर्म, अर्थ, काम, मोक्षको नीति लेखेको छ, चारैवटा तत्त्वको, धर्म तत्त्वको, काम तत्त्वको, धर्म, अर्थ, अर्थ तत्त्वको, सबै त्यहाँ चारैवटाको, मोक्षको पनि। त तीनवटा यो संसारमा रल्लिनुको लागि हो, तीनवटा धर्म, अर्थ र काम। अब त्यो तीनवटा भावबाट मुक्त हुनुको लागि, मोक्ष प्राप्त गर्नुको लागि पनि तपाईँ मानवलाई पूर्ण अधिकार पनि छ र जिम्मेवारी पनि छ, माने पनि नमाने। वेदमा त्यही धर्म, अर्थ, काम, मोक्षको कुरा छ। त तपाईँ हामीहरूले काम गर्नु पर्यो, त पढेर त हुँदैन कहिले पनि। तपाईँ हामी नबुझ्ने भाषामा संस्कृत, हामी संस्कृत व्याकरण नपढेर त्यसका हर शब्दहरू नजानिन्जेल र त्यो जाने तापनि काममा नलाइन्जेल। तपाईँ हामीहरूले जान्यौँ अरे, आलु लेख्यौँ खाताको पन्नामा सौदा, टमाटर लेख्यौँ, कोपी लेख्यौँ, हर चिजको तपाईँ यज्ञ पूजा केही गर्नुपर्दा सौदाको लिस्ट बनाएर के के ल्याउने हो त सबै थाल बटुका, यति जना, यति सुपारी, यति तिल, यति के अरे केसरी आदि इत्यादि जो जो चाहिने सामग्री त लेख्छौँ। अब त्यो के पढेर बसेर पढिरहँदा हुन्छ र? सामग्रीको वस्तुको नामहरू पढिरहँदा आउँछ? त्यसलाई गएर कहाँ छ किनेर ल्याउनु पर्यो, प्रयोग गर्नु पर्यो, प्रयोग कहाँ ठाउँ कुन ठाउँमा गर्ने, जान्नु परेन र? त्यस्तै त हो त यो त शास्त्र। तपाईँ हामीहरूले यहाँ सबै उपायहरू बताइदिएको छ, ज्ञान बताएको छ, शिक्षा बताएको छ, यसो गर उसो गर बताएको छ। गीता हेर्नुहोस् त, गीता पाठ गरेर हुने चिज हो, नजानिकन पढिरह्यो संस्कृत त त्यो हिन्दीमै पढौँ नेपालीमै पढौँ, पढेर त हुनेवाला कहिल्यै छैन। यहाँ सौदाको बिल पढ्दा हुन्छ र? सौदाको बिल पकाउँदा हुन्छ र? बिलमा लेखेको आलु पकाउँदा हुन्छ कि वस्तु चाहियो? यस्तै हो शास्त्र। यहाँ त काम कुरा बताएको गर्नु पर्यो। यहाँ अहिले श्रद्धा तीनवटा श्रद्धा, तीनवटा मोह, तीनवटा वासना बतायो। त तीनवटा वासना बताएको छ भनेर पढेर हुन्छ कि त्यसलाई छोड्नु पर्यो? छोड्दा पो हुन्छ त काम, पढ्दा हुन्छ र? यही कुरा हो तपाईँ हामीले सम्झिनु पर्यो। र हामी प्रत्येकले जान्ने कुरा हो, पढेर कहिले पनि हुँदैन। यसै शब्दलाई गुणरत्नमा गुरागाईजीले पढेर रतिभर ज्ञान हुन्न बुझिले हो, एक ज्ञान हुन्छ एक भक्तिले भन्छ। त ज्ञान हुनुको लागि त ती कुराहरू जान्नु पर्यो नि, के बताइरहेका छन् शास्त्रमा। मैले त पढ्न मात्रै जानेको छु, यसले भनेको कुरा बुझ्दिनँ भन्दै पढिरहेर हुन्छ र? त यो त जालारीको र सुगाको कथा पढेको जस्तै हो नि त। त सुगाले कति पढ्यो, जान्यो त उसले पढ्न, तर जालमा पस्नु हुँदैन, यो त जालमा नपस्नुको लागि दिएको ज्ञान हो भनेर जानेन उसले। साधुले जाल सुगालाई त पढायो, जालारी आएगा, जाल बिछाएगा, उसमें दाना डालेगा, लोभ से मोह से उसमें मत जाना मत फस्ना भनेर सुगाले पर्फेक्ट रूपमा भन्न त जान्यो, तर त्यसले भनेको कुराको अर्थ थाहा नभएर एक दिन सिकारी गएर फेरि जाल थाप। त जालमा सबै अरू चराले पनि सिकेका थिए सुगाबाट कि जालारी आएगा, जाल बिछाएगा, उसमें दाना डालेगा, उसमें लोभ से मोह से मत जाना मत फस्ना। त त्यो सुगाले पढ्न पर्फेक्ट भएर जान, तर यो जालमा फस्नु हुँदैन, जानु हुँदैन, यहाँ फस्यो भने सिकारीले लगेर मार्छ, उसका छोराछोरीलाई खानुको लागि यो जाल पासो थापेको हो भन्ने उसकोमा ज्ञान आएन। त्यस्तै तपाईँ हामीहरूले पढेको पढेकै गऱ्यौँ भने यो सुगा पढाइ हुन्छ। हामी नजा, नजा, नगर, नहेर, नसुन, नखा भनेका कुराहरू खाइरहन्छौँ, गरिरहन्छौँ, हेरिरहन्छौँ, सुनिरहन्छौँ। यो रोकावट लगाएको कुरामा हामी कहिले पनि अड्किँदैन, गरिरहन्छौँ। त्यसले त तपाईँ हामीहरूलाई हानिदेखि बाहेक अर्को केही गर्दैन। जसरी यी चराहरू गएर त्यो जालमा फसेर फेरि सिकारीले मार्यो, त्यही पारा हुन्छ तपाईँ हाम्रो पनि। शास्त्र पढी मात्रै रह्यौँ र त्यहाँ बताएको काम, त्यहाँ बताएको शिक्षा, त्यहाँ बताएका कुराहरू हामीले जीवनमा उतारेनौँ। आत्मा शरीरमा छ, परमात्मा शरीरमा छ बताएको छ। अनि तपाईँ हामी मठ मन्दिरमा मात्रै सीमित भयौँ। त्यहाँ नजानु भनेको होइन, त्यहाँ पनि छ, तर पहिला यहाँ नभई त त्यहाँ मरिगए पटक्कै छैन। त्यहाँ भनेर जान्ने, प्रतिमा बनाउने, मन्दिर बनाउने, मठ बनाउने, गिर्जा बनाउने, मस्जिद बनाउने, यो सबै तत्त्व त तपाईँ हामीभित्र मानवमा छ। अनि मात्रै त्यहाँ छ। यो फल्नाको प्रतिमा हो, यो फल्नाको प्रतिमा हो, यो गणेशको, यो देवीको, यो सूर्यको, यो विष्णुको, यो कृष्णको, यो रामको, यो हनुमानको, यो गणेशको आदि सबै जो भन्ने जान्ने तत्त्व मठमा, मन्दिरमा, प्रतिमामा छ। कहाँ छ हौ? इष्टमित्र हो, खोजौँ न खोजौँ। मेरो निवेदन मात्रै हो, आज्ञा पनि होइन, आदेश पनि होइन। यो निवेदन त बालकले पनि गर्नु पाउँछ। यो निवेदन हो हजुरहरू, संसारका सम्म मानव जातिलाई, चाहे ठुला हुन्, चाहे साना हुन्, चाहे साधु हुन्, चाहे पण्डित हुन्, चाहे ज्ञानी हुन्, चाहे अनपढ हुन्, चाहे जो जाति हुन्, स्त्री हुन्, पुरुष हुन्, महिला हुन्, यो सबै कसैलाई नछुट्याइकनको समग्र यो स्वबोध सन्देश हो। तपाईँ हामीभित्र एकै प्रकारको सब कुछ छ। एउटा शरीरमा जे छ अर्को शरीरमा त्यही छ, विचारदेखि बाहेक। संस्कार, विचार, यो चाहिँ तपाईँ हामीले बनाउनु पर्ने हुन्छ, बदलिनु पर्ने हुन्छ। संस्कार बदलिनु पर्ने हुन्छ अनि विचार बदलिनु पर्ने हुन्छ। अरू त बदलाउने केही पनि छैन। तपाईँ हाम्रो शरीर हामीहरूका अङ्ग प्रत्यङ्गहरू तपाईँ हाम्रो हातमा छैन बदलाउने। हिजो बालक पनि तपाईँ हाम्रो इच्छाले भएको होइन, बिस्तारै जवान पनि हाम्रो इच्छाले भएको होइन, बिस्तारै बुढो अवस्था पनि, अर्धवैँसी पनि, कुनै पनि हाम्रो इच्छाले हुँदैन। यो त प्रकृतिको नियम अनुसार बदलिन्छ। तर विचार जरुर हाम्रो आफ्नै आफैले बदल्नु पर्ने हुन्छ। त्याग्नु पर्ने चिज आफैले त्याग्नु पर्ने हुन्छ, अपनाउनु पर्ने चिज आफैले अपनाउनु पर्ने हुन्छ। त तपाईँ हामीहरूको सबै मानव जातिको लागि शास्त्रले कहाँ उपदेश गरेको छैन, तर हामीहरू त पढिरहेर शास्त्र मोहमा, शास्त्र वासनामा र देह वासनामा, यो शरीर होइन भन्दा भन्दै शरीरलाई हो जबरजस्ती छौँ हामी। त लोक वासना, लोक वासना भनेको क्या हो? लोक वासना म, मेरो, मैले, मसँग मेरो धन, मेरो सम्पत्ति, मेरो घर, मेरो द्वार, मेरो मान, मेरो मर्यादा, मेरो पुरुषार्थ, मेरो उपाधि, मेरो ओहदा, म यस्तो सर्टिफिकेट होल्डर आदि इत्यादि सबै। त यो सबै के हो? लोक वासना, शास्त्र वासना, देह वासना। यो त्रय वासना तपाईँ हाम्रो बेडी हो, बेडी संसारमा बाँधिराख्ने बेडी, जन्म जन्मान्तर हरेक शरीरमा प्रवेश गराउने बेडी हो। न मात्र मानिस होइन, सबै शरीरमा कर्मको आधारमा त्यहाँभित्र ती प्राणीहरूभित्र रहेको जीवात्मा, मानिसको शरीरमा रहेको जीवात्मा, जीवात्मा नै त हो सबै। शरीर पो विभिन्न किसिमका छन् त, घडा विभिन्न किसिमको होला, सुनको होला कोही घडा, कोही चाँदीको होला, कोही माटाको होला, कोही ताँबाको होला, कोही सिल्भरको होला, कोही कसकुटोको होला, कोही के को होला, तर घडाभित्रको आकाश एउटै हो। सारा घडाभित्र आकाश भिन्न छैन। हर घडामा पानी लगाऊ, पानी नै त हो हर घडामा। भिन्ने कुम्भे यथाकाश तथात्मा परमात्मनि। घडा बेग्लै, शरीर बेग्ला बेग्लै होला तपाईँ हाम्रो सारा प्राणीहरूको, तर तथात्मा परमात्मनि ईश्वर सबैको शरीरमा ऊ एउटै ईश्वर छ। भिन्ने कुम्भे यथाकाश तथात्मा परमात्मनि। घडा भिन्न होला तर परमात्मा, आकाश या परमात्मा एउटै छ। त तपाईँ हामीले जानौँ त्यही कुरा यहाँ दोहोऱ्याउँदै अब हामी 264 श्लोक 74 श्लोकमा जाँदैछौँ। अघि हामीले 263को अलिकति सारांश मात्रै भनिएको यो, यसको व्याख्या गर्दा त कहिले सकिँदैन। हेर्नुहोस् जीवन कति हाम्रो कहाँ कहाँनिर कुन दलदलमा फसिएको छ, हामी त्योबाट निक्लिनुको लागि कति कोसिस गर्नुपर्छ। हाम्रो सबैभन्दा ठुलो त्याग चाहिन्छ। त्यागले मात्रै निक्लिन सकिन्छ, नत्र भने वासनाले त तपाईँ हामी निक्लिन सकिँदैन। यो त्रय वासना जबसम्म त्यागिँदैन नि तपाईँ हामी संसारी दलदलबाट निक्लिन सकिँदैन। यति गहराई, यति बाक्लो दलदल छ यो, तपाईँ हामी त्यहाँ एकताल फसिसकेपछि चटपटाउन नसक्ने दलदलमा फसे जस्तै हो तपाईँ हामी यो संसारी वासनामा। यहाँ शास्त्र वासना, लोक वासना, देह वासना, यो तीनवटा वासना यति बाक्लो दलदल हो। एउटा खुट्टा निकालौँ भन्दा अर्को अझै तल जान्छ, त्यो निकालौँ भन्दा अर्को अझै तल जान्छ। र तपाईँ हामी त्यो वासनाबाट निक्लिन प्रयास गरौँ। जलादि सम्पर्क वशात् प्रभूत दुर्गन्ध दूता गरु दिव्य वासना संकर्षणेनैव विभाति सम्यग् व्युधूयमाने सत्येव बाह्य गन्धे। तब त्यस्तो छ अरे, जलादि के सम्पर्क से अत्यंत दुर्गंध से दबी हुई चंदन की दिव्य गंध संघर्ष के द्वारा बाह्य गंध के दूर होने पर ही अच्छी तरह प्रतीत होती है। तपा हाम्रो बाहिर गन्ध त फ्याँक्नु पर्ने हुन्छ। जलादिको सम्पर्कमा अत्यन्त दुर्गन्धबाट दबिएको चन्दनको दिव्य गन्ध सङ्घर्षको द्वारा नै बाहिरी गन्धको फ्याँकेपछि दूर होने पर ही अच्छी तरह राम्रो लाग्न सक्छ। तर त्यो बाहिरी दुर्गन्ध, बाहिरी दुर्गन्ध क्या हो? यहाँ शब्दले केलाई दृष्टिगत गर्दैछ भन्दाखेरि तपाईँ हामीहरू यहाँ माथि जो बताए नि, लोक वासना, लोक मोह, त शास्त्र मोह अनि देह मोह, देह वासना, शास्त्र वासना, लोक वासना। त यो गन्ध यसलाई धेरै गम्भीरतापूर्वक तपाईँ हाम्रो सेतो लुगामा कोही गाढ रङ्ग लाग्यो, हल्दी तेलसँग हल्दी या कुनै त्यस्तै खालको सेतो वस्त्रमा लागेको जो गाडिएको जो गाढ कुनै दाग हो, त्यसलाई धुनु कति गाह्रो हुन्छ, त्यस्तै गाह्रो तपाईँ हामीहरूलाई यो शरीर रूपी वासनामा, शास्त्र रूपी वासनामा, लोक वासनामा अल्मलिएको तपाईँ हामी त्यो वासनालाई जब धोएर पखालेर त्यो दुर्गन्धलाई धोएपछि मात्र जब राम्रो तरहको कुराहरू आउन सक्छन्, नत्र भने आउन सक्दैन। तपाईँ हामीहरूले कोसिस गर्नु पर्यो। राम्रो जान्ने सिपालु जो आत्मा तत्त्वलाई साक्षात्कार गरेको, परमात्मा तत्त्वलाई साक्षात्कार गरेको गुरु रूपी ब्लिच लगाउनु भयो भने नि, त्यो गुरु रूपी ज्ञान रूपी ब्लिच त्यसले मात्रै धुन सक्छ। साधारण पढेको विद्या पढेको मात्रै गुरु होइन, आत्मा तत्त्वलाई साक्षात्कार गरेको, परमात्मा तत्त्वलाई साक्षात्कार गरेको, शरीरमा कसरी छ राम्ररी अनुसन्धान गरेर साक्षात्कार गरेको त्यही गुरुले तपाईँ हामीहरूलाई बताउन सक्छ। पढेका विद्वान गुरुहरूले त यो बताउन सक्दैनन्। पढेकाले पनि सक्छन् कति बेला त्यही कुरा जानेपछि, आत्मा साक्षात्कार या परमात्मा साक्षात्कार। परमात्मा अहिले नै शरीरमा कसरी हुनुहुन्छ र आत्मा अहिले नै शरीरमा कसरी छ, यो दुईटा कुरालाई राम्ररी अनुसन्धान गरेर पूर्ण प्राप्त गरेको गुरुले हो भन्दा मात्रै तपाईँ हामीहरूलाई यो कुरा सुनाएर बुझाउन सक्छन्। नत्र भने तपाईँ हामी कुनै गुरु मान्दा भइहाल्छ, पढेकालाई हुन्छ, बाहुनलाई हुन्छ, यो त कुरै छैन। यो त तपाईँ हाम्रो लोकचलन मात्रै, यथार्थ कुरा जानेको व्यक्ति चाहिन्छ, चाहे त्यो जात। त कबीर साहेबले भन्नुहुन्छ नि एउटाको दुवा, त्यो दुवा भन्छु म, जात न पूछो गुरु का, पूछ लिए जे ज्ञान, मोल करो तलवार का, रहन दिजिए म्यान भनेको छ। ज्ञान जानेको चाहियो, ज्ञान वास्तवमा उसले साक्षात्कार गरेको व्यक्ति चाहियो। जलादि सम्पर्क वशात भन्ने शब्द छ संस्कृतमा। जलादि सम्पर्क वशात, जल आदि पदबाट सूर्य और वायु धुली समझने चाहिए। त जल आदि पदबाट सूर्य और वायुको धुलो सम्झिनु पर्दछ। यिनको स्पर्शमा आउनेवाला दुर्गन्ध, सुगन्ध या जस्तो बहुत दुर्गन्धबाट दबिएको चन्दनको सुवा, तपाईँ हामीहरू दुर्गन्धयुक्त जो चन्दन, त्यो चन्दनमा नराम्रो गन्ध। तपाईँ हामीहरूले जस्तै कुनै कुहिएको वस्तु या प्राणीहरू कुहिएको होस् या कुनै दुर्गन्धित चिज कुहिएको होस्, त्यो कुनै तिलक या तपाईँ हामीहरूले लगाउने चन्दनमा घुट्यो मिसियो भने कस्तो दुर्गन्ध आउँछ होला। त त्यो दुर्गन्धलाई फाल्नुको लागि तपाईँ हामीले प्रयास गर्नु पर्यो। ती दुर्गन्ध तपाईँ हामीहरूको यहाँ जो दुर्गन्धित चन्दनको कुरा गरिरहेको छ, त्यो मैले यहाँ उदाहरण मात्रै भनेको, ती शब्द यहाँ किताबमा लेखेको छैन, यहाँ मात्र दुर्गन्ध लेखेको छ। मैले उदाहरणका लागि तपाईँ हामी कुनै प्राणी कुहेको होस् या कुनै फलफुल कुहेको होस्, कुनै दुर्गन्धी वस्तु कुहेको होस्, विभिन्न किसिमका कुहेका दुर्गन्धहरू हुन्छन्। त त्यो दुर्गन्ध तपाईँ हामी त्यही दुर्गन्धलाई तिलक बनाउँछौँ। त त्यो तिलक कस्तो दुर्गन्ध हुन्छ, त्यो दुर्गन्धलाई हटाउनुको लागि के गर्नुपर्छ प्रयास गरे जस्तै त्यो तपाईँ हामीले यो शरीरमा रहेका वासनायुक्त दुर्गन्धलाई, वासना कुन चाहिँ वासन? यो गनाउने वासन होइन, विचाररूपी वासन। तपाईँ हामीहरूले म, मेरो, मैले, मसँग भन्ने यो मोह वासना, जो सांसारिक वासना, लोक वासना भनेको शास्त्र वासना, म विद्वान हुँ, म ज्ञानी हुँ, म पठन पाठन गर्नेवाला हुँ, यो वासना। त म देह हुँ भन्ने वासना, म देह, म शरीर हुँ भन्ने, यो हुँ भन्ने जो शब्द आउँछ नि, म फल्ना हुँ, म ढिस्का हुँ, म ज्ञानी हुँ, पण्डित हुँ, पुरोहित हुँ, साधु हुँ, सन्त हुँ, इन्जिनियर हुँ, डक्टर हुँ, साइन्टिस्ट हुँ, आदि आदि सबै सबै आउँछ। तपाईँ हाम्रो जात जाति पनि आउँछ। म फल्ना, म छेत्री हुँ, म बाहुन हुँ, म राई हुँ, म लिम्बू हुँ, म गुरुङ हुँ, म कामी हुँ, म दमाई हुँ, म सार्की हुँ। यो सबै कहाँ छ र? यो त हामीले बनाएको। यो शरीर, विशुद्ध मानव शरीरमा के के तत्त्व छन्, म त खालि त्यही कुरा गर्छु हजुरहरूलाई। यो विवादतिर जाने कुरा होइन। तपाईँ हामी सबै जहाँ जहाँ छौँ, जो जो छौँ, जे जे भनेर उभिएका छौँ, तर त्यो मानव शरीर, विशुद्ध मानव शरीरमा हेर्नुहोस् त के के छ। हजुरहरूलाई त यही निवेदन गर्छु, कसैलाई ठुलो सानो भनेर विभेद गर्ने कुरा होइन यो। तपाईँ हामी शरीरमा के के तत्त्व छ, कस्तो कस्तो तत्त्व छ, कसरी स्थापित छ, तपाईँ हामी विचारले छुट्टिए तापनि तर हामी यो तत्त्वहरू कहिले पनि छुट्टिँदैन। यसका बनावट पनि छुट्टिँदैन, यसका इन्द्रियको धर्म कर्म पनि छुट्टिँदैन, अन्तःकरणको धर्म कर्म पनि छुट्टिँदैन। नाडी, धड्कन, आन्द्रा, भुँडी, मुटु, कलेजो, फोक्सो, जे जे भनौँ यो शरीरमा पित्त आदि जे जे पनि छन् यो शरीरका अङ्ग प्रत्यङ्ग, त्यो कहिले पनि छुट्याएर छुट्टिँदैन। त्यो त यथार्थ बनायो प्रकृति। तपाईँ हामीहरूले विचारले हामी छुट्टिएका हौँ, त तपाईँ हामीले संस्कार या विचार यसले छुट्टिएका छौँ, त त्यसलाई समेटौँ, बन्नु हामी एक, हामी एक हौँ। सर्वखल वेदले के भन्दछ घोषणामा, वेदको उद्घोष के हो? सर्वखल्विदं ब्रह्म वसुधैव कुटुम्बकम, हामी एउटै परमात्माका सन्तान हौँ। भगवान त्यसो भन्नुहुन्छ, मेरा सन्तान हो। ममैवांशो जीव लोके जीवभूत सनातन, गीता पनि बोलिरहेको छ। कहाँ भनेको छ रे यो मेरो चाहिँ बाहुन हो, कामी दमाई या कुनै शूद्र जाति चाहिँ मेरो होइन, या पश्चिमीहरू चाहिँ मेरा होइनन्, कहाँ भनेको छ र? शास्त्रमा त कहीँ भनिन्छ नि यस्तो। तपाईँ हाम्रो छुट्याउने विभेद गर्ने विचार त तपाईँ हाम्रो हो। यहाँ सानो माथिदेखि तलैसम्म तपाईँ हाम्रो छुट्याउने प्रवृत्ति चाहिँ अज्ञानता हो, नत्र भने तपाईँ हामी विशुद्ध मानव हौँ। त बहुत दुर्गन्ध से दबी हुई चंदन की सुहावनी घ्राण प्रिय सुगंध रगड़ने से बाहर की दुर्गंध के भले प्रकार हटाए जाने पर, दूर किए जाने पर ही अगरू की दिव्य वासना प्रतीत होती है। बिना दुर्गंध के हटाए दिव्य सुगंध दबी रहती है। त दुर्गन्ध नहटाइन्जेलसम्म सुगन्ध राम्रो, जो सुगन्ध तत्त्व हो त्यो त दबिएरै रहन्छ। तपाईँ हाम्रो दुर्गन्ध के हो? माताजी हो या भक्तजन सज्जनवृन्द, तपाईँ हामीहरूले दुर्गन्ध त म मेरो भावना नै दुर्गन्ध हो। तपाईँ हाम्रो वासना नै जो सांसारिक वासना, लोक वासना, त शास्त्र वासना, शरीर वासना, शरीर देह वासना, त तपाईँ हामीहरूले त्यो नहटाएसम्म आत्मारूपी तत्त्व कहिले पनि जानिँदैन भनेको। यो दुर्गन्ध के हो? केलाई अङ्कित गरे दुर्गन्ध? तपाईँ हाम्रो शरीर, इन्द्रिय, अन्तःकरण, मन बुद्धि चित्त अन्तःकरण भनिन्छ यसलाई, मन बुद्धि चित्त अहङ्कार। त बाहिरीकरण 10वटा, भित्रीकरण 14वटा। यसमा प्राण उपप्राण 10वटा, 24वटा भयो। त यो तपाईँ हामीहरूको यो यसमा 5वटा पञ्चमहाभूत थप्दा 29वटा हुन्छ। त अब त्यसमा अझै भोक र तिर्खा त 31वटा। यो सारा प्रकृति हो, यो तपाईँ होइन। यो तपाईँले यो दुर्गन्ध हटाउनु पर्छ। यो प्रकृति, तपाईँ होइन। यो तपाईँ जो स्वबोध परमो धर्म शब्द जो स्वबोध सन्देश हजुरहरूले हामीले सुनिरहेको छौँ, त यो स्वबोध परमो धर्म स्वयंलाई बोध गर्नु। स्वयं भनेको शरीरलाई भनेको होइन यो शब्दमा। स्वयं भनेको को हो? आत्मा चैतन्य तत्व। आत्मा चैतन्य तत्व कस्तो छ? बोध स्वरूप छ, बोध स्वरूप, बोध सब कुछको बोध गर्ने हो। त्यो त तपाईँ हामीहरूले बाहिरको वासनालाई हटाएपछि मात्रै जानिन्छ, त्यो निराकारमा छ, आकारमा छैन। त त्यसको केन्द्र स्वरूप परमात्मा पनि त्यस्तै छ, झन् त्यो परमबोध हो। स्वबोध परमो धर्म भन्ने जो परम धर्म तत्व ईश्वर झन् परम बोध हो, बोधको पनि बोध हो। त्यो बोध कहाँबाट आइरहेको छ? उस परमात्माबाट आइरहेको छ। त त्यो परम बोध जो ईश्वर, तपाईँ हामीहरू त्यो ईश्वरलाई जो सुकै नाम दियौँ, त कसैले के नाम दिएको छ, कसैले के नाम दिएको, तर ईश्वर अनेक नामवाला अनेक रूपवाला छैन। ऊ त अकथ छ, अनाम छ, अरूप छ। रूपमा आयो, तर रूपमा आए तापनि उसको अरूप तत्व, उसको व्यापकता यति किञ्चित मात्र पनि घटेको छैन भन्ने शब्दलाई नै पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते भनेको। उस पूर्णबाट पूर्ण आएको छ र पूर्णतामा अलिकति पनि यति पनि खण्डित छैन, ऊ पूर्णै छ। त त्यो शब्दलाई पनि तपाईँ हामीले हेर्नुपर्ने हुन्छ। त यो जब अगरु की भाँति, तब हामीहरूले अगरबत्तीहरू आदि जो सुगन्धित वस्तु, जो सुगन्ध हामीहरूलाई दुर्गन्ध चाहिँ हामीहरू मन पराउँदैनौँ, त्यस्तै भगवानलाई भेट्ने हो या आत्मालाई जान्ने हो भने शरीर यी संसारी वासनाहरूबाट मुक्त हुनुपर्छ। तपाईँ शास्त्रीय वासनाबाट मुक्त हुनुपर्छ, देह वासनाबाट मुक्त हुनुपर्छ भनेको यो। त वासनात्रय भन्ने शब्द यहाँ हो। त यो शास्त्रीय वचन हो, पदम ढकालको भनाइ होइन। पदम ढकाल त मात्र माइक हो, माइक। माइकको अगाडि जो गएर बोल्दैन नि, तब माइक आफै बोल्दैन, बोल्छ आफै माइक? तपाईँहरूले माइक देख्नु भएको छ, जान्नु भएको छ। त कोही बोल्नेवाला छ भने त त्यसको अगाडि गएर खडा भएर बोल्यो भने त माइकबाट आवाज आउँछ। त्यति नै मात्र पदम ढकालको शरीर, अरू केही होइन। यसमा केही अभिमान छैन कि मैले यसरी जाने, मैले भनेको, यो त कदाचित होइन। यो त मात्र एउटा सन्देश संवाहकको रूपमा एउटा माइक बनेर बोलेको मात्रै हो। यह दृष्टान्त अगले श्लोक की भूमिका है। त यो अब आउने श्लोकको यो भूमिका हो, फाउन्डेसन हो। भूमिका मतलब तपाईँ हामी घर बनाउनु पर्यो भने पहिला तल फाउन्डेसन बनाउँछौँ नि, होइन? घर उँभो जति तल बिल्डिङ अग्लो बनाउँछ त्यति उँधो पनि त्यसको अनुपातमा कति गहिरो खन्दा कतिसम्मको बिल्डिङ चाहिँ थाम्छ, त कति तल बनाऊ, त्यसको तल फाउन्डेसन बनाउनु, त्यो जो भूमिका त्यही हो। तपाईँ हाम्रो भूमिकाको अर्थ के हुन्छ त यहाँ यो अहिलेको यहाँ बताएको दृष्टान्त चाहिँ यो अगाडि आउने दुईटा श्लोकमा बताइने कुराको भूमिका हो, फाउन्डेसन। त तपाईँ हामी सुनौँ अब यो अगाडिको कुरा के भनेको छ। अन्तःश्रितानन्त दुरन्त वासना धूलि विलिप्ता परमात्मा वासना प्रज्ञाति संघर्षणतो विशुद्धा प्रतीयते चन्द्र न गन्ध स्फुटा। त अन्तःकरण में स्थित अनन्त दुर्वासना रूपी धूलि से ढकी हुई परमात्मा वासना अत्यंत संघर्ष से शुद्ध होकर चंदन की गंध के समान ही स्पष्ट प्रतीत होने लगती है। तपाई हामीले यही शरीरभित्रै धुनुपर्छ यो चिज। बाहिर मठ मन्दिर यज्ञ पूजा कहीँ धोएर हुँदैन। त्यहाँ त खालि ममता आउँछ। म तीर्थ जाएन, म तीर्थ गएर आएको यही भन्छौँ होइन र हामी? मैले पुराण लगाएको, यति खर्च भयो आदि इत्यादि भनिरहेको हुन्छ होइन र हामी? यहाँ मोह छैन र? मठ मन्दिर जाने तीर्थ जानेमा मोह छैन र? वासना छैन र? तपाईँ हामी दान, म यति दान गरेँ म भन् वासना छैन र यहाँ? त्यो सम्पत्ति तपाईँ हाम्रो छोराछोरी त तपाईँ हाम्रो हुँदैन। छोरी हामीहरूले जन्मायौँ, हुर्कायौँ, बढायौँ, दान गऱ्यौँ, कन्यादान। कति अहमता छ, वासना कति छ। के छोरी तपाईँ हामीहरूले बनाएको र? धन तपाईँ हामीहरूले बनाएको र? एउटा नोट लगेर पुलिसको अगाडि डढा हेर्नुहोस् त कसो रहेछ धन। त्यो टक्सर हाम्रो हो र? सरकारले भन्न मिल्छ, तर तपाईँ हामी जस्तो सर्वार तपाईँको जमिन हो र? तपाईँ हामी तिरो तिर्दैन, तपाईँ हाम्रो आफ्नै जमिन भए दान गर्नुहुने अहमता त तपाईँ हाम्रो कहाँ कहाँसम्म छ? सबै खोलेर हेर्नुहोस् त। यो पदम ढकालले बनाएको कुरा होइन, तपाईँ हामीहरूले गरिरहेको कुरा। त्यहाँ कति अभिमान, कति वासना आएको छ, कहाँसम्मको अहङ्कार छ हामीमा, कहाँसम्मको घमण्ड छ हामीमा, कहाँसम्मको द्वेष भावनाहरू छन् हामीमा। यो त तपाईँ हामीले आफै जान्नुपर्ने कुरा र धुनु पखाल्नुपर्ने कुराहरू नि। यी सबै दुर्गन्ध हुन्, यी सबै वासना हुन्। मैले नगर्नुहोस् भनेको होइन, तीर्थ नजानुहोस्, दान नगर्नुहोस् भनेको होइन यो शब्द। यहाँ तपाईँ हाम्रो अहमता आएको छ, वासना आएको छ। यो वासनालाई कसरी धुने तपाईँ हामी सबैलाई थाहा छ यो वासनाको धुने तरिकाहरू, तर हामी गर्दैनौँ। तपाईँ हामीलाई थाहा नहुन सक्छ कि यो सबै त तपाईँ हाम्रो अहमता हो भन्ने कुरा। अन्तःकरण में स्थित अनन्त दुर्वासना रूपी धुली धुलो से ढकी हुई परमात्मा। हजुरहरूलाई यसको दृष्टान्त पदम ढकालले के भनेको छ? लालटिन बालेको मान्छे हो नि तपाईँ हामी, ल्याम्प बालेको मान्छे हो नि, जो ग्लास लागेको हुन्छ नि बत्तीको बाहिरपट्टि, त त्यो बत्ती बाल्दा तपाईँ हामीहरूले ग्लासमा लागेको कालीमा पुरा ढाक्दै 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 तल फेदैसम्म कालीमा ढाकेपछि भित्र त त्यो सधैँ बल्ने जो प्रकाश हो त्यो बत्ती, त्यो त त्यस्तै बलिरहेको हुन्छ। तर त्यो कालीमा कालो लागेपछि, गाजल लागेपछि त्यो गाजल सफा नगरिन्जेल तपाईँको त्यो भित्र बलेको प्रकाश बाहिर आउँछ? त त्यही मुताबिक तपाईँ हामीहरूले म मेरो भन्ने यो जो भावना छ यहाँ, यो गुणत्रय वासनात्रय जो बताइयो, तपाईँ हामीहरूको यो शरीरलाई म भन्ने पसिना आउँछ, यो मेरो, म यस्तो दानी, म यस्तो दान गर्नेवाला आदि, म यस्तो गर्ने उस्तो गर्ने, म यो म त्यो, त यो कहाँबाट आउँछ? त पहिला नम्बर नै तपाईँ हामीले शरीरलाई म भनेको छौँ। देह वासना यहाँ छैन। यहाँ नभइकन तपाईँ हामी यी काम गर्छौँ र म तीर्थ जान्छु, म व्रत गर्छु, म पुराण लाउँछु, म दान गर्छु, म पूजा गर्छु, म व्रत लिन्छु, यो वासना होइन र? त्यो शरीरलाई अङ्कित गरेको छैन र? देह वासनाको अर्थ के हुन्छ अर्को? त तपाईँ हामीहरूले जान्ने कुरा हो। यो पदम ढकालले भनेको नि शास्त्र बोल्छ यसरी, तपाईँ हामीहरूलाई सजग गराइरहन्छ शास्त्र। तर हामी पढेर पढी पठाइन्छ, सुनेर सुनी पठाइन्छ, राखिँदैन, पठाइन्छ, छोडिन्छ, हुँदैन यसरी। अत्यन्त संघर्ष से शुद्ध होकर चन्दन की गन्ध के समान स्पष्ट प्रतीत हुन्छ। त जब तपाईँ हामीहरूले त्यो दुर्गन्ध जब फ्याँकेपछि सुगन्ध मात्र जब रहन्छ, तब त त्यो आत्मा कस्तो छ? पूर्ण प्रकाश। कस्तो छ आत्मा?
आत्मा कहिले निर्मल छ, आत्मा कहिले कुनै दोष, त्यसमा कुनै दोष छैन, कुनै विकार छैन, निर्विकार छ आत्मा, निर्दोष छ आत्मा, अनि कहिले पनि बन्धनले भेट्नेवाला छैन, समय निरपेक्ष छ आत्मा। त तपाईँ हामीहरूले हजुरहरूलाई सधैँ भनिरहनु पर्ने हुन्छ यो भागवतको एउटा श्लोक। त भागवतको सप्तम स्कन्ध 7औं अध्याय 29 श्लोक, त्यसले के भन्दैछ? आत्मा कस्तो छ, आत्मालाई कसरी पहिचान्ने, आत्माका 10वटा लक्षणद्वारा पहिचान भन्छ। त्यहाँ के भन्छ? आत्मा नित्यो अव्यय शुद्ध एक क्षेत्रज्ञ आश्रय अविक्रिय स्वदृग हेतुर व्यापको संज्ञनावृत। यो शब्द त तपाईँ हामीहरूले त्यो पढेर हुन्छ र त्यसलाई खोजेर भेट्नु पर्दैन? त्यो शब्दले उच्चारण गरेको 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 केही हुन्छ? त्यो शब्द त उच्चारण गरेर हुँदैन, त्यो शब्द त खोजेर भेट्नुपर्छ, पत्तो लगाउनुपर्छ, कहाँ छ त्यसलाई कसरी चिन्नु पर्ने हो, त्यो लक्षणद्वारा चिन्ने हो। त्यो त शरीरमा खोजेर चिन्नुपर्छ। तपाईँको आत्मा त मठमा छैन, मन्दिरमा छैन, गिरिजाघरमा छैन, चर्चमा छैन, या काहीँ पनि छैन, मस्जिद मठ मन्दिर काहीँ पनि छैन। त्यो त तपाईँकै शरीरमा। त्यो तपाईँको ईश्वर सदा वसन्तम मन्दिर र बिन्दे भनेन। तपाईँ हामी सदा प्रार्थना गर्छौँ, सदा वसन्तम हृदयारविन्दे अथवा सदा मङ्गलाय तनो हरि। कहाँ बस्ने हरि? मङ्गलाय मन्दिर हो हरि भनेको भए त्यतै खोज्दा हुन्थ्यो। मङ्गलाय तनो हरि, मङ्गलाय मन्दिर हो हरि भनेन, मङ्गलाय यज्ञ हरि भनेन। यो श्लोकले, यो मन्त्रले, यो त शब्द तपाईँ हामीको शरीरमा बताउँदै मङ्गलाय बाहुनको शरीरमा भनेको छ नि। मङ्गलाय तनो हरि भन्छ। तन चाहिँ के बाहुनको मात्रै हुन्छ, छेत्रीको मात्रै हुन्छ, हिन्दूको मात्रै हुन्छ तन? यो त तपाईँ हाम्रै अगाडि सबै प्रश्न खडा छ। सुन्दा त अतिकै राम्रो लाग्दैन हामी, किनभने हामी जात जातिमा बाँडिएका मान्छे हौँ, त्यति राम्रो लाग्दैन होला। तर यथार्थ त यही हो नि त। यथार्थ कुरा भन्नलाई डरायो, शर्मायो, धक मान्यो, अप्ठ्यारो मान्यो भने सत्य कुरा कहिले जान्ने? अन्तश्रिता अनन्त दुरन्त वासना धुलो विलिप्ता, धुली विलिप्ता। यो चाहिँ तपाईँ हाम्रो हेर्नुहोस् न, संस्कृतमा शब्दहरू कस्ता छन् त। अन्तःकरण में रहने वाली जो असख्यात दुर्दमनीय वासनाओं को धूलि उसके ढकी हुई शुभ वासना मोक्ष की वासना रहती है। मोक्ष की वासना, मोक्ष पनि त एक वासना हो, तर यो मोक्ष त्यस्तो यो सांसारिक वासना जस्तो वासना होइन। मोक्ष के हो? मोक्ष केलाई भनिन्छ? परमात्मा तत्त्वको अंश परमात्मामै समाहित हुन। जस्तै नदीहरू सागरका अंश हुन् या पानीको थोपो सागरकै अंश हो। अंश अंश मिलेर अंशी बन्छ सागर। सारा नदीहरू मिलेर गएर सागरमा जब जब नदीहरू पस्दै जान्छन्, जति पानी नदीमा पसिसक्यो, पस्न बाँकीको कुरा अर्कै छ, त्यो त उतै नदीहरूको नामले नामाकरण भइरहन्छ। तर कति पसिसक्यो, पसिसकेको नदीहरू अब नदी रहेन, त्यो पानी त सागर बनिसक्यो। त्यस्तै त तपाईँ हामीहरूले यो कुरा जान्नु पर्यो कि तपाईँ हाम्रो यहाँ रहेको जो आत्मा ऊ परमात्मामा जब मिलिसक्यो, अब उसको अंश रहेन, ऊ अंशीमा समाहित भइसक्यो। अंशा अंशी, आत्मा परमात्मा, अंशा अंशी। सागर कसको, नदीहरू कसको अंश हो? सागरको। जब अंश बगेर गएर सागरमा मिसियो, अंशीमा मिलिसक्यो, अब अंश फाल्टै रहेर त्यहाँ मिसिएको पानी जति त उही अंशी बनिसक्यो, एउटै बनिसक्यो। त तपाईँ हाम्रो आत्मा परमात्माको अंश हो। त्यो उसै अंशीमा अंश मिलेपछि अब अंशी एक भयो, अंश रहेन। तपाईँ हाम्रो त्यस्तो खालको हुनु पर्यो। तर यो आत्मा हेर्नु सबैको शरीरमा छ। एकान्तिक मुक्ति हामीहरूले चाहेको नि, यो पदम ढकालले पनि गुरुको भाव अनुसार नै यसको पनि भाव आइरहेको छ कि सारा संसारका सबै मानिसहरूमा रहेको आत्मा उस परमात्मामा समाहित होस्, बस त्यति नै, अरू केही चाहेको होइन। यो पदम ढकालले यो भन्दै हजुरहरूलाई सुनाउँदा यति पैसा आए हुन्थ्यो, यो भनेको बाबत यसरी सबैले नमस्कार गरे हुन्थ्यो, यसरी मान प्रतिष्ठा दिए हुन्थ्यो, नाम कमाउन पाए हुन्थ्यो, भाइरल हुनु पाए, यस्तो त कामना कदाचित छैन पदम ढकाल। मात्र सन्देश सुनाउँदा सुन्नेले सुन्छ, नसुन्नेले सुन्छ, सबैलाई यो सुन्नै पर्छ भन्ने मेरो आशा पनि होइन, आग्रह पनि होइन। सुने राम्रो हुन्थ्यो, जाने राम्रो हुन्थ्यो, सबैले सुन्दा ठिक हुन्छ, सबैले जान्दा ठिक हुन्छ। र सर्वमुक्तिका साधन है सरल है स्वबोध, त सबैको मुक्तिको लागि नै हो साधन। तपाईँ हामीले स्वबोध सन्देश, सर्वमुक्तिका साधन सरल है स्वबोध, नाना पन्थौं मतौं से विरल है स्वबोध। त तपाईँ हामीहरूले जान्नु पर्यो, पन्थापन्थी छैन स्वतत्त्वमा। नाना पन्थ मतहरू छन्, तर यो बोध तत्त्व स्वतत्त्व ती सबै पन्थापन्थी जो मान्नेवाला भित्र यहाँ जो छ त्यहाँ त्यही छ, अरू केही छैन। तपाईँ हामीहरूले जानु, सबैलाई निवेदन हो, सृष्टिका सबै मानव जातिलाई निवेदन हो। मोक्ष की वासना रहती है। पहिले पटुवासनात्रय का उल्लेख आया है, जो कि अयोमयम पादनी बद्ध श्रृंखलम भन्ने शब्द, साधक को बांधने में लोहमयी श्रृंखला है। साधकलाई बाँध्ने लोहमयी श्रृङ्खला। साधकलाई बाँध्ने लोहमयी जो श्रृङ्खला त तपाईँ हामीहरूले जान्नु पर्यो कि कसरी बाँध्ने छ यसलाई। ओम आनन्द।
ओम आनन्द, ओम आनन्द, ओम आनन्द। त साधकलाई बाँध्ने लोहमयी श्रृङ्खला तपाईँ हामीहरूले जान्नु पर्यो कि या तपाईँ हामीहरूकोमा जो शरीरमा घटिरहेको छ त्यो यो कुरा तपाईँ हामीहरूले शरीरमै नै खोजेर भेट्नुपर्छ। यहाँ जो मोक्षको वासनाको कुरा गरिरहेको छ, पाद निबद्ध श्रृङ्खलम, साधकको बाँध्ने में लोहमयी श्रृङ्खला है। अब चौथे प्रकार की वासना परमात्मा वासना को, जो कि पटु वासना त्रय लोक शास्त्र देह वासना को भजन करने वाली, उसे बताते हैं। यह परमात्मा वासना अति संघर्षणात्, अति संघर्ष से अर्थात श्रवण मनन निदिध्यासन दीर्घ पुरुषार्थ से प्रज्ञा नाम है, प्रज्ञाकार वृत्ति का उनकी प्राप्ति के यत्न का नाम संघर्ष। उससे विशुद्ध प्रज्ञा पटु वासना त्रय रहिता। तब पटु वासना भनेको के हो भन्ने कुरा तपाईँ हामीले जान्नु पर्यो। तपाईँ हामी त चौथो प्रकारको वासना यो परमात्मा वासनाको, जो कि पटु वासना त्रय, लोक शास्त्र, देह वासना, लोकशास्त्र। त लोकशास्त्रको कुरा गरे त अर्को देह वासना। तपाईँ हामी देह वासनामा अति प्रगाढ रूपले धसिएका छौँ या त्यो दलदलमा फसिएका छौँ कि यो शरीर म हुँ, म यो जात हुँ, म यो थर हुँ, म यो गोत्र हुँ, म यो ओदाको हुँ, म यो नामवाला हुँ, म धनी हुँ, म ज्ञानी हुँ, म आदि यो सबै वासना कहाँसम्म भन्दा साधु सन्त महन्त ज्ञानी ध्यानी म तपस्वी यो सबैमा वासना आइरहेको हुन्छ। त तपाईँ हाम्रो वासना फाल्नुको लागि म भावना फाल्नु पर्छ, म विचार फाल्नु पर्छ। शरीर होइन, भावना विचार, यो विचारलाई तपाईँ हामीहरूले छोड्नु पर्ने हुन्छ। तपाईँ हामीहरूले म भन्ने ठाउँमा भगवान ल्याउनु पर्ने हुन्छ। भगवान म जहाँ जहाँ आउँछ, मेरो जहाँ जहाँ आउँछ, मैले भन्ने भावना जहाँ जहाँ आउँछ, मैले भन्ने ठाउँमा भगवान, म भन्ने ठाउँमा भगवान, मेरो भन्ने ठाउँमा भगवानको, त मैले भन्ने ठाउँमा भगवानले, मसँग भन्ने ठाउँमा भगवानसँग। यसै गरेर मलाई हटाएर म, मेरो, मैले, मसँग भन्ने ठाउँमा म भन्ने ठाउँमा भगवान, मैले भन्ने ठाउँमा भगवानले, मसँग भन्ने ठाउँमा भगवानसँग, यो भावनाहरू ल्याउँदै आउँ। त तब हाम्रो विचारलाई बदलिँदै जाउँ। शरीरलाई बदलिनु तपाईँ हाम्रो हातमा पनि छैन, बनाएको पनि होइन, हामी बदलिन पनि सक्दैनौँ र तपाईँ हामी शरीर हुँदा पनि होइन। तपाईँ हामी शरीर हुन्थ्यो भने त शरीर मरेको भोलिपल्टदेखि क्रिया किन गर्नु पर्दैन? जलाएर आएपछि हामीले क्रिया गर्छौँ, मरेको शरीरको क्रिया गरेको हो र? त्यस्तो लाग्छ तपाईँ हामीलाई? मरेको शरीरको क्रिया कहिले गरिँदैन। मरेको शरीर जलाएर खरानी बनाइसकेपछि कि या माटोमा दबाएर आएपछि या केहीले खाएर बिष्टा भए पछाडि रहेको त्यो जीवात्माको क्रिया गरेको, त्यो कहिले पनि मर्दैन। त्यो त नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्त्यापो न शोषयति मरुत। अहिले नै छ तपाईँ हाम्रो शरीरमा यो त्यो शरीर मर्दाखेरि नमर्नेवाला तत्त्व अहिले नै छ। जानु, त्यसैलाई जानु, त्यसैलाई जानु, चिनौँ। हर मानिसले चिन्न सकिन्छ, जान्न सकिन्छ, चाहे कोही पनि होस्, कुनै जातिपाति यसले चाहिँ जान्दछ, यसले चाहिँ जान्दैन होइन। यसको कुनै जात जाति छैन, यसको नाम पनि छैन, थर पनि छैन, गोत्र पनि छैन। त्यो त हामीहरूले भावमा लगाएको मात्र, यसको कहाँ गोत्र हुन्छ? यो गोत्र रूपी शरीरमा प्रवेश गर्दा यो गोत्र रूपी शरीरको गोत्रले त्यसलाई नामाङ्कृत गरेको मात्र, तर त्यसमा गोत्र टाँसिएको छैन या त्यो जन्मिएको पनि होइन, त्यो मर्दैन। त मर्नेको जो शरीरमा रहँदा अभिमान बस त्यो शरीरलाई आफू मानिरहेको यही जीवात्मा हो। त्यो शरीर होइन थियो, यो जीवात्मा थियो। तर यो शरीर, यो जीवात्माले शरीरलाई आफू मानेर अज्ञानतावश कर्म बन्धनमा फस्ने मात्रै। र तपाईँ हामी जानु यसलाई, यो त आत्मा हो, चैतन्य स्वरूप। यसै शब्दलाई भगवानले भागवतको एकादश स्कन्धको 12औं अध्यायको 24, त्यो चाहिँ अध्याय 24 श्लोक मात्रै छ, अन्तिम छ जो 24 अध्यायको अन्तिम श्लोक। यसै जीवलाई काटेर फाल उद्धव भनेको त्यहाँ के कस्तो मजाको उपदेश दिनुभएको छ। हे उद्धव, तिम्रो त्यो ज्ञानरूपी बञ्चरो छ नि, तिम्रो त्यो ज्ञानरूपी बञ्चरो, त्यो ज्ञानरूपी बञ्चरोलाई गुरुरूपी सानमा लाग्ने पारेर उद्याऊ, अनि तिम्रो जीवलाई काटेर फालिदेऊ भने। जीवलाई काटेर फाल्नु के भनेको? जीवलाई कसरी काटेर फाल्नु छ? ममत्व भाव, ममत्व भाव, त्यही जीव भाव तपाईँ, त्यही वासना हो। यो शरीरलाई म भन्ने भाव जो छ त्यही वासना हो, त्यही जीव हो तपाईँ। त्यसैले तपाईँ हामीहरूलाई कर्म बन्धनमा भयो। त्यो नहुँदा नहुँदै पनि तपाईँ हामीहरूले शरीरलाई म मानिरहेको छ। त्यसैलाई काट भनेको ज्ञानरूपी बञ्चरोले काट्नुपर्ने हुन्छ। यो कुनै हतियारले काटिँदैन। अरू ज्ञानरूपी हतियारले नै काट्नुपर्छ। गुरुरूपी सानमा त्यो धारिलो बनाउनु पर्छ अरे ज्ञानरूपी हतियारलाई, अनि जीवलाई काटेर फालिदेऊ, अनि मात्र तिम्रो उद्धार हुन्छ भने। तपाईँ हामी नफाल्ने। त्यो कहाँ एउटा जातलाई हराएको, कुनै एउटा धर्मलाई हराएको होइन, कुनै एउटा धर्मावलम्बी, कुनै एउटा के अरे रिलिजियनलाई बताएको होइन, कुनै एउटा जातिलाई बताएको होइन, मानवलाई बताएको, मानवलाई। तब तपाईँ हामीहरूले पटु वासना त्रय रहित अनात्मा वासना, अनात्मा वासना असंयुक्ता ब्रह्माकार वृत्ति परमात्मा वासना चन्दन गन्धवत स्फुटा प्रतीयते। चन्दन के गन्ध के सदृश स्पष्ट प्रकट होती है। त तपाईँ हामीसँगै छ यहाँ। त यो शब्दलाई के भनेको छ? ब्रह्मा आनन्दम परमं सुखदम केवलम ज्ञानमूर्तिम द्वन्द्वातीतम गगन सदृशम तत्त्वमस्यादिलक्ष्यम। त्यो कस्तो छ अरे? एकम छ अरे, एउटै छ अरे। नित्यम नित्य छ अरे। एकम नित्यम विमल, उसमा कुनै किसिमको मल छैन अरे, मैला छैन, कुनै केही छैन, उसमा वासना कुनै छैन, विमल छ। विमलम अचलम, त्यो काहीँ अटल छ अरे, त्यो चल्दैन अरे, चटपटाउनु पर्दैन अरे। यो संसार चाहिँ गतिशील छ, ऊ चाहिँ अगतिशील या ऊ सदा अटल छ, शाश्वत छ। त त्यो बताइरहन्छ शास्त्र। त तपाईँ हामीहरूले त्यसलाई खोज्दैन भनेर हुन्छ र? यो अहिले हजुरहरूलाई भन्ने हो नि, एकम नित्यम विमलम चल अचलम, यो भन्दा हुन्छ र? एक कस्तो छ त्यो भने त्यसलाई खोज्नु परेन, एक त त्यो एउटै मात्रै छ जो चिज त्यो सबैको शरीरमा छ। यसले कसैलाई यो एक तत्त्वले न यसले हिन्दूलाई छुट्यायो, न यसलाई मुस्लिमलाई छुट्यायो, न बुद्धिस्टलाई छुट्यायो, न संसारका कुनै पनि रिलिजनलाई यसले छुट्याएन, कुनै जात जाति र छाला हेरेर छुट्याएन यसले। एकम नित्यम यो सबैमा छ, विमल छ यो, अचल छ यो, सम्पूर्ण प्राणीहरूको साक्षी भएर बसेको छ, सर्वादि साक्षीभूतम। यो तत्त्व सबैमा छ। त्यो चिजलाई खोजौँ, जानौँ। अहिले छ तपाईँ हाम्रो शरीर। यही नै सम्पूर्ण मानव जातिहरूको लागि निवेदन हो। त यो यसो भन्दै भन्दै आजलाई चाहिँ यहाँहरूसँग यो स्वबोध सन्देश यहाँहरूको सबैको सामने यो निवेदन गर्दै, स्वबोध सन्देश निवेदन गर्दै गर्दै आजको यो प्रोग्राम यहीँ नै अन्त भएको अवगत गराउँदै अब हामी शान्ति पाठ गर्छौँ अनि हामी जयकार लगाएर आजको विश्राम गर्दछौँ। र हामी आफ्नै इच्छा भए केही कुराहरू पनि राख्छौँ, तर यो पहिला हामी शान्ति पाठ चाहिँ यहाँ गरिहालौँ। हरि ओम। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ सहनौ भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। ओम सद्गुरुदेव भगवान की जय। स्थितप्रज्ञ भगवान श्री नागा बाबा की जय। प्रज्ञा पुरुष ओम श्री आनंद प्रभु की जय। स्वबोध विश्व का सत्संकल्प पूरा होस्, पूरा होस्। जागरण देव ज्योति तु हो, ज्योति तु हो। गौ माता की जय, धरती माता की जय, सत्य की जय हो, स्वधर्म की जय हो। श्री वेद भगवान की जय। भगवत ध्वज अमर रहे, अमर रहे, भगवत ध्वज अमर रहे, अमर रहे, भगवत ध्वज अमर रहे, अमर रहे। वन्दे विश्वमातरम्, वन्दे विश्वमातरम्, वन्दे विश्वमातरम्। ओम आनन्दम, ओम आनन्दम।